होइन। वाउ, मान्छे जत्रो बोतल बोकेर
छोरी माइत हो।
मम्मीले चाहिँ आमा ल जिउ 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 ठुलो ठुलो।
झारमाना झोलै झोलबा कोचे पाङ्ला।
अब यहाँ मासु आउँछ, आलुदम,
ओइ आँखा कोटाउँछस्।
यो चाहिँ आलु अनि त्यसपछि बुङ्गा के केराको बुङ्गाको अचार।
कालो चस्मा लौ भन्छ।
यिनीहरू पुरै खाने होइन। केराको बुङ्गाको चाहिँ साथीहरू अचार यस्तो मिठो हुन्छ है। आमामा बोसो न न दामी हुन्छ यसरी बनाएको सेलरोटी चाहिँ।
घिनलाग्दो रोज
आज धेरै पछि सेलरोटी बनाउनु लागिरहेको छ। भाले चाहिँ
सम्झना भएन तँलाई बोलाएर
ल जा यसरी बनाउनु पर्छ।
अनि काम हत्तो भयो बेला काट्नु भयो।
Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सुरुमा चाहिँ अब खास स्पेसल अब बर्खा लगत्तै सुरु हुन लाग्यो। अब चाहिँ चाडपर्वहरू एकदमै नजिकै छ होइन त, एकदमै चाडपर्वहरू नजिकै छ साथीहरू। अब केही दिनपछि चाहिँ तिज आउँदैछ, त्यही भएर आज हामी स्पेसल घर आएको छ नि त। अनि फुपूहरू हामी सबैजना जम्मा भएर चाहिँ अब दर खाने भन्ने के भन्ने, अब मासु भात त्यही हो दर भनेकै। अनि अब हामी खानेकुराहरू बनाउनलाई चाहिँ तयारी गर्दैछ साथीहरू, हेर्दै गर्नु होला है। यहाँ चाहिँ सेलरोटी पकाउनु लागि चाहिँ रेडी गर्दै ओखलमा यसरी कुटेर चाहिँ तयारी गर्दै ल ल दामी हुन्छ यसरी बनाएको सेलरोटी चाहिँ। आज धेरै पछि सेलरोटी बनाउनु लागिरहेको छ साथीहरू। आज चाहिँ दर खाने हामी सबैजना। अब
बिहा भने नदिया।
पसिनाको धारा बनाएर अझै छ्या ल के पिठो चाहिँ लगभग रेडी हुन लाग्यो। अब हामी यहाँ चुलामा चाहिँ बनाउँछ। अब मासु सासु सबै कुरा रेडी गर्ने
सासु त होइन, मासु मात्रै हो।
है साथीहरू, देखाउँदै गर्छु ल। को ल ए कत्रो न न न न न
अबुई घिनलाग्दो रोज
न मात्रै।
न। आमामा हेर्नु त साथीहरू, 4 किलोको 4.5 किलोको भाले चाहिँ
सम्झना भएन तँलाई बोलाएर
ल जा यसरी बनाउनु पर्छ।
अनि काम हत्तो भयो बेला काट्नु भयो
यहाँ त
भरे अब बाबु हुन्छ
झर
त्यो खोया सुक्छ, त्यो खोया जति पनि बोल्ने छ मेरो नौवटा घिन लाग्यो।
ए आफै गयो
त्यो लाग्दैन।
उसलाई घिन लाग्ने रे कि।
घिन लाग्यो।
हग्यो भने त अघि छ भने रोइहाल्छ।
ए
आयो भने त आएन, रोइदिने।
खै त झरर भएन।
ज्ञानै छ।
राति बासे बोइस यार।
अहिले छिप्पिँदै छिप्पियो नि एक वर्ष पनि पुगेन यिनीहरूको हग्नु चाहिँ यिनीहरू एक वर्ष कति हुन्छ?
त्यो बाबुले चाहिँ फेरि रातो
6-7 किलो हुन्छ।
खै हो। वैशाख जेठ असार साउन भदौ 7 महिना।
अर्को बेला यत्रो हुन्न,
अझ यो दाना खाँदा कत्रो हुन्छ। यो लोकल हो।
लोकल त एक वर्ष 2 वर्ष हुनुपर्छ त्यो बालाहरू।
सिन्देरकिरी छैन है, माथि गाउँमा त सिन्देरकिरी हुन्छ छातीभरि।
मसिनो भुत्ला हुन्छ,
छैन कनि त यहाँ त हुनु
टाउको कत्रो
त्यो भन्दा पनि नदेख्ने मसिनो सुतो सुतो भुत्ला हुन्छ क्या,
भुत्लामा हो।
त्यो सानो सानो भुत्ला हुन्छ क्या, यस्तो के नदेखे कपाल रौँ जस्तो कि।
ए ए अँ
वर्षा पुरा खानु भने ढिला
म
वर्षा पुरा ढिला सिधो किरी हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यो लोन ल्याक्र्याक्क
गयो समय गएपछि सक्यो सबै कुरो, समयले परिस्थिति।
आमा भाले त
बोलेको बोली फर्किँदैन, बोलेपछि बोल्यो, चित्त दुखाएपछि दुख्यो, सरी भनेर
नानी धेरै
के नै हुन्न,
के
त्यो
भागेको कुरा त नि।
छैन, बोलेपछि त्यो सक्यो नि त। एकपल्ट फुत्किएको कुरालाई चित्त दुखाउने कुरो भनेपछि मैले सरी भन्न पाएँ त, उसले भनिहाल्यो सकियो।
अन्त रगडेको बाबा नानी हेर्छु, नानी के हो त्यो बाबालाई हो क्या
अङ्कलले लायो कुतिन बुली, अङ्कलले लायो। क्या दाम भयो भने त साथीहरू, यहाँ त च्यातिसक्यो।
पोले दाम मेरो
उयो छातीमा चाहिँ भएको छैन ठुल्बा,
त्यो भन्नु
त्यहाँ उयो यस्तोमा चाहिँ भएन।
त्यो खुट्टातिर भन्नु
यता त आगै भएन,
बल्ल आगो बोल्यो।
त्यो बोसो
आमा मोटाउ गयो भने त यस्तरी झर्काउनुपर्छ।
त्यो बोसो धोरा हेर्नु त्यहाँ छातीमा
त्यो त सरसर थाहा थियो ए खाँदैन
खालि मलाई त्यो भन्नु क्या अघि भाँडा
भयो भयो ठुल्बा, ठुल्बा उ त्यो खुट्टा पनि डढाउनु न, पाउँछ फाले छैन।
ऊ चाहिँ
अहिले पछि खोयो यो गर्दा उता ल भन्छ, त्यो धेरै निकाल्ने, त्यो साइड निकाल्ने, त्यो जालीसहित निकाल्ने, त्यो डर छ धेरै।
होइन सबैले भयो नानी त्यो गरेको
म हेर्छु
त्यो उता पर मलाई देख। अ बचाओ, मरे मरे।
डढ्यो।
ऊ त्यही भाँडा उचाल्छ
मासु त उन्नु ठुल्मा पनि बचाऊ। मान्छे पनि देखाए साह्रो नघौटा भुइँ बस्न, भुइँ बस।
टाउको नि त टाउको राख त ए डरेछ
अँ के खोइ यो त तातो हो नि साथीहरू, यहाँ बोसो चुइया। ल अहिले बढाउनु।
के गरेर खान्छ मम्मी के गरे
लोकल कुखुरा 4.5 किलोको। बचाउ।
यस्तो तपाईँलाई त्यो त्यत्रो ल्याएर झिक्यो कि नानी पस्न त्यो के
के
कोको यहाँ हेर कोको।
कुकुर काटी काटी गयो बाबु सानो कुकुर काटी काटी गयो बाबाले। यता आऊ, यता यता आऊ, यता आऊ।
यो टाउको त एकजनाले खाएन, अगाउँछ पुग्छ मासु।
तेरो फुपूलाई के ल्याइदियो खै
कोही को फुपूलाई त रोटी पोलेर आइज भन्नु न, माइत आउन।
रोटी खानु पर्छ भने।
हामी जस्तो
त्यो सधैँ त्यो तेल छैन पोल्यो भने
खा पोलेर खानु भयो पोल चल उस्ता तेल ल्या भिजा भिजा खा भरे पोल एक दुई मन।
धेरै भयो सेलरोटी नखाने।
रोटी पोल्यो।
यताबाट फर्काउनु न। त्यसरी। आम्मामा बोसो। यो चाहिँ हाम्रो तिजको दर है साथीहरू। अब यहाँ चाहिँ दाउरा तयार भयो, आगो फुक्ने हो।
नेट नचले हो के हो भनेको।
यसरी फुक्नुहुन्न भन्छ है,
के हुन्छ?
असर गर्छ अरे प्लास्टिकहरूलाई।
खालि त्यही कागती हो।
त्यही कागज चाहिँ पल्काउँदै।
यसरी आगो फुकिन्छ हामी चाहिँ। साथीहरू यो चाहिँ हाम्रो छोराको ट्रेक हेर्नु, यहाँ बिहानबाट यो लिचीको भाँडा घरा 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 काटेको, यहाँभित्र अङ्गुर अनि त्यसपछि बेलौती हो, त्यो बोटको बेलौती काटेर हालेछ। अनि यो अङ्गुर साइडमा राखेर बेलौती यसरी काटेर यो बनाएको अरे कि उसले खानालाई। यो छोराले हो निम्बुरे अझ यहाँ प्याजहरू तयारी। ल ल ल छिटो ल। यो बाहुन बाजेले के जाने हो के? ल खाइदियो छोरा, ल ल खाऊ त, खाएर देखाऊ त। उतापट्टि फर्क न, यतापट्टि। ल ए यसरी खाने रे के। ल कसले सिकाइदियो गुल्ले चाहिँ एउटा केही आएन है? आहा चिनिहाल्यो अनेक जाने है। ऊ झऱ्यो सम्पत्ति त।
अनि पछि भन्छन्।
यहाँ अब यो पापड प्राउनहरू चाहिँ यहाँनिर फुराउने तयारी। अब आगो पनि बोल्यो होइन, आगो चर्को भएर चाहिँ मैले आगो मारेको है साथीहरू,
उनीहरूले कागज काटेर कि यत्तिकै
यस्तो झ्याम्म पारेर खानु न। अहिले त हुनै हो, त्यो त हुनै हो, आफै गर्ने हो।
आगो चर्को भएर। यो चाहिँ आलुको अचार बनाउनलाई चाहिँ यहाँ छिल्दैछ। यहाँ प्याज र लसुन, ए केराको बुङ्गा छ
यो चक्कु ल्याउँछ सायरी।
साथीहरू। यो बुङ्गाकै यो केराको यो के भन्छ यसलाई, यो सबै यो के अरे केरा पाक्न लागेको काटे हो। यो बुङ्गा केराको बुङ्गाको चाहिँ साथीहरू अचार यस्तो मिठो हुन्छ है। अनि यहाँ बनाउनु लाग्छ, अहिले देखाउँछु ल। यसरी बनाइन्छ भाँडा त कति आलु उसने भएर त्यहीमा फोरिदियो। यसरी हो म काट्ने। अहिले हेर्दाखेरि यस्तो हो, तर अहिले खाने बेला मिठो हुन्छ।
पानी हालेन कक्रो के हुन्छ है पानी हालेर?
तातो भयो। म चाहिँ यहाँ प्राउन फुराएको पसिना धारा भयो साथीहरू। अब रोटी बनाउँछु म चाहिँ यहाँनिर।
पानी हाल्न यहाँ पानी हाल्न। तपाईँले छ।
कालो चस्मा लौ भन्छ।
के ओ भाइ तिमी के हेर्न आएको भाइ?
हो यिनीहरू पुरै खाने होइन।
अब त्यो त प्राण घुम्ने हो। अब यो त प्राणमा बसेर यो त होट्नु अब। होट्नु त नि के भने?
कालो कराई, कालो चुरा, ए कालो चुला, कालो चिम्टा, यसरी बनाएर खानुको मजा नै बेग्लै हुन्छ दाउरामा होइन। आफै मोबाइल समाउनु यी
नेट चलेको छैन क्या तिम्रो?
बोले होइन, रोक्तो सायरी त्यो भएन अहिले।
ल भन्यो।
सानो नुनु गर्ने हास, नुनु गर्ने हास, हाओ गर्ने भने बेला त कहाँ गर्छ यता देखा।
हो भने होइन?
रोटी खान मिठो हुन्छ साथीहरू। गाह्रो आमा गर्मी महिनामा आगोको छेउमा तेलको राप, आगोको राप, ए गर्मी बल।
हजुर आब्बा रे।
मैले भ्लग बनाएको गीत बजाएन अल
खोइ त गोप्रो
कोठामा होला नि,
नानी हिँड्छ सबै सोरे के?
अनलाइन चाहिँ छैन के गर?
गर्नु न बाबालाई रोटी पकाएर देखाइदिनु।
वाह
त्यही त अनलाइनै छैन भनेको।
सेलरोटी हेर्नु न, मैले यस्तो राम्रो पकाएको।
हजुर, देख्नु भएको छ जति भिडियोमा।
क्या दामी छ सेलरोटी, मिठो खालको है। वाउ, ढाडबाट पसिना कति आयो यहाँ देखा रोटीमा। ब्याकग्राउन्डको साउन्ड कत्रो। यहाँ पसिना आएर।
कति आउँछ नि अन्त।
ए रमाभित्र गइरहेछ।
ए
ए उता हेर्नु त, उता वा गु हगेर गु खसालेर गएको हेरेर चाहिँ गु। रोक एकछिन यता त म यसरी ओइ दुइटा रोटी नै अट्दैन के हो काट्यो
यता गर्नु कि के गर्नु कि?
किन के? ए पोलिसक्यो पर्दैन कि त्यो पनि काट्नु नि हो। ए झन् बिगारे भएर सब यतिकै साह्रो बिगार्छ यार यसले। मैले पकाएको रोटी चाहिँ यसरी राख्ने हो।
खै भिन्डा कहाँ राखेको नि? भिन्डा
यो चाहिँ उठाइदिनु केले हेर। यो मुर्दार ननेर चल्छ, कस्तो जाँठा हो कि। यो चाहिँ आलुदम है, यो आलुदम रेडी हुँदैछ साथीहरू। अब अर्को अचार के भन्छ, अर्को बुङ्गाको अचार रेडी हुन लागेको छ। यो चाहिँ आलुदम चाहिँ रेडी भयो साथीहरू। मैले चाहिँ रोटी पकाएर भ्याउन लागेँ काँडेदार रोटी। यो बुङ्गा चाहिँ यसरी उसन्नुपर्छ है साथीहरू। यो चाहिँ आलु अनि त्यसपछि बुङ्गा के केराको बुङ्गाको अचार। यहाँनिर चाहिँ लोकल कुखुराको त्यो ठुलो भाले काटेको है, यहाँ रस गरेको छ। अनि यहाँ छ आलुदम, पनिर छ है यहाँ चाहिँ अलि डढेछ। यो चाहिँ सुँगुरको मासु है, कसैले खान्छ कसैले खान्न। यो चाहिँ रोटी। ल पाहुना जर आमा, यहाँ चिसो हालेर यहाँ चाहिँ मकैको गाडी सबैलाई देखाउनु। म त खानु ठुलो मम्मी, यो चाहिँ मलाई रे ल। सानो मान्छेलाई झिलझिली खेलाउन कुरा ल्याइरहेको छ मम्मी चाहिँ अहिले। ए यहाँ सोनाको बर्थडेको भाग रे, अनि कान्छी छोरीको बर्थडेको भाग खोइ। यहाँ खानेकुरा दिँदा पनि ठस्स भएर बसे। ल फुपूहरू पुसेर यता हेलो भन्नु, यता भन्नु न फुपू, सबैजना यहाँ हेलो भन्नु। ठुल फुपू यता हेलो भन्नु न। रोया छ पुटुलो त हाम्रो पुसेको चाहिँ फेरि हाम्रो चाहिँ आजै हो दर खाने कार्यक्रम। ए हो तिज हाम्रो है, आज तिज हाम्रो यही हो। ऊ फुपूको खसे पापड चट्ट। अब हामी चाहिँ खान जान्छ।
हो, हामीले 3 घन्टा भइसक्यो खाएको।
ल चिसो खाइहाल्यो त यो कति हेर। पापड सापड के हो कान्छी छोली, के हो? हाम हाम हो। एउटाको चाहिँ कामै आज दिनभरि रुखमा चढाएको चढे खाने खा हो। खै त अनि खै पापा हाम हाम खै कान्छी चेलीको। आहा कति राम्रो ल्याइदो रहेछ कान्छी फुपूले। पापा हाम ल हाम आऊ।
मान्छे दिएन त भनेको
मलाई यो हेरेर मन लाग्छ।
उसै र यो मलाई भातले दामी लपक्क।
यसले चाहिँ रक्सी लिएर बसेको है, केही भएन।
कहिले भातले रान्ने, कहिले तेल छ त्यहाँ भन्छ नानीलाई हिँड्न नदेऊ भनेर।
यो खाना नि बिस्तारै भएर खाने क्या। कुतिन बुली ल यो चाहिँ अचार। हामी चाहिँ म चाहिँ रोटी नखानु ला, फुपूले पनि रोटी नखाने रे। आलुदम भात खान्न के रे
के चिल्लो भएर नखा
के रोटी मुदी गर्ने रुन्डी चिएट। ए यसले चाहिँ भात नखाने साथी, यत्रो खाएर नि भात। अब यहाँ मासु आउँछ, आलुदम।
मुखमा डुबाउँदै त्यहाँ कोट्याइदिए
होइन यो त भर्खर टिपेको थिएँ। अझै हाँचेर छाने मान्छे। हामी चाहिँ कुखुरा खोरमा बसेको साथीहरू, मकै मकै छ। यो त मलाई त यहाँ चिमटेर यत्रो निलो बनाइदिए।
लाउनु पर्छ हामीलाई पनि। चिसो खायो भने मलाई कस्तो गाह्रो हुन्छ।
यो आलु त खान्न है म, आलु त खान्न म।
मोटाउँछ
सुगर हुने मान्छेले धेरै खानुहुन्न नि होइन
सुगर छ तिनभन्दा अलिक घटिया हो र
होइन त्यस्तै हो।
यत्रो है घटिया भएर
पुलाउ है, सादा पुलाउ साथीहरू। हामी चाहिँ तल तल रहेछ घिउ त होइन कि त्यो उयो बिना के तल तलको मिठो थियो होला ल।
सादा पुलाउ रे भाइ।
यत्रो आलु
कान्छी तिमीहरू खान्छ?
हो ठिक हो।
हो त हाल्यो हिँड्यो।
ल कान्छीको बाँडा खा ल झिक्नु त।
तल हुन्छ पिँधमा के भन्छ?
तल हुन्छ अरे के, मलाई थाहा छैन क्या दरा। आमामा ओहो तर रहेछ घिउ दिएर गएर यार।
होइन नानी, धेरै नहाल्नु, चिल्लो धेरै नहाल्नु।
आमा
त्यस्तै के हुन्छ त अब ए मगमा बाटा
ल भयो। आमा पुलाउ त साथीहरू
भातै पानी खानु क्या होला?
पाके खानु।
पानी खाने नि यस्तै हो।
मलाई यस्तो चाहिँ बेसर रहर लाग्छ कि मिठो लाग्छ कि मनपर्छ क्या। के गरे
सुँगुरको मासु त ताप्केमा पकाउने।
मलाई अभरै मनपर्छ। यस्तो भयो भने त अचार पनि चाहिँदैन मलाई। त्यो राम्रो देखेँ है। है पुलाउ है साथीहरू, यो चाहिँ
भात नानी
के अरे बुङ्गाको अचार, केराको बुङ्गाको, केराको बुङ्गा।
रोटी के को अचार? हो र?
म त काप्रा जस्तो कसरी हो?
लाउनु
जसै जसै
मलाई नि खै
अरे यहाँ
छैन।
ल
यहाँ बेसीमा फोनमा बोल्न भने केही हुँदैन, अनि फोनमा बोल्यो भने नानी देख्छ नि आम उत्तिन गरेर आउनु मन लाग्छ मलाई।
यहाँ
ल भाग्यो भाग्यो लुगा।
खानु खाऊ भात
यता।
नानी खाऊ त
ल ल ल ए आमालाई
भोक लाग्यो भनेर कान्छी भात अरे हामी लाएर हामी खाउँदैन भनेर खाने दोर्खा हो। वाउ, दामी प्लेटमा ल्याएछ डल्ले।
कान्छी छोली ए अझ हात हाल्नलाई हेर न यहाँ
ठिक भएको छ।
ए खान्न म त। आम्मा आम्मा गल गयो बोकेर।
दामी हुँदो रहेछ त है दुनियाँ अचार।
यो वर्षाले कति बनाउँछ।
5जना 6जना 7जना 8 9 10 11 12 13 14जना नै साथीहरू। हाम्रो दर चाहिँ यही हो। अब यहाँ अरू अरू आउँछ।
हुन्छ अरे।
पुलाउ पकाएको पुलाउ चाहिँ पुलाउ खानु भने त रोटी नखा। हे त्यहाँ त्यहाँ
के बोल्यो हुगा हुगा
अब एकछिनमा देखाउँछु है साथीहरू।
अहिले खाने हो भात।
ह्याप्पी तिज, ह्याप्पी तिज जुस खानु।
छ्याप्प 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 खुट्टा ठाडो
ल
कस्तो गरेर हिँड्छ
छ्याप्प छ्याप्प नानी छ्याप्प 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 खै दाजु ल ल
ल ए के गर्नु भयो? ह्याची हेन हेन कोटुलको
अब यसरी बस्ने भने अर्कोबाट तल दिनुपर्ने हो भने चाहिँ पाउन। यो त्यो भने भेट पुऱ्याउनु जानु मन नलाग्ने मलाई। भइभरको मान्छे त्यहाँ बस्यो नि, हाम्रो त खेतमा हुन्छ नि त।
ल यहाँ मासु आउनु बाँकी छ है छोरी बहिनीहरू। मासु मासु भन्नु, मासु भन् क्या। अब कथोरो ल्यायो तिमीले त। मासु आउनु बाँकी छ है।
म त खाँदैछु।
जुठो हात छ।
बोसो बोसो।
अब उन बचाउ। यो चाहिँ लोकल है साथीहरू।
के भयो त्यसलाई?
यो चाहिँ लोकल है साथीहरू।
बाबुले पकाइ
15 दिन भयो।
आयो।
15 दिन भयो मिठो भएन भने कोदो उधारो ल्याउँदै लगभग
कोदेर फेरि एउटा भान्सेबारी यहाँ के के खनाइदिनुला हेर्नु।
एउटै
ल त सुन। ऊ औँला छिले, ऊ कान्छी उसलाई खनाइदिएर के।
कस्तो धमिरा हो त।
अलि त्यसो
गरममा थोरै हाल्नु
धमिला खाएको के भयो?
होइन, मिठो हुन्छ पछि खानलाई।
ए डर भने डर भने हो।
डर त
अलि त्यसो भन।
झोलै झोलमा
बाँदर पुछारबारी बाँदर। यता यता यहाँ मम्मीलाई ल्याऊ, देऊ त। यता यता नानी चाहिँ यता। अह मान्छे जत्रो बोतल बोकेर मम्मीले चाहिँ आमा ल जिउ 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 ठुलो ठुलो आमालाई जिउ, आमालाई जिउ। बाई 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 बाई। खोइ
मम्मीलाई गिलास ल्याउ न। मेरो गिलास कुन हो?
ए हो मम्मीलाई हो भने गिलास नि दिएर अब तेरो मासुमा टेक्यो है नानी। मेरो कान्छी छोरी नराम्रो है।
बिहान बोला
मलाई नि यता। म त एकचोटि लुवाइदिउँ क्या।
सुकै ठुल चाहिँ।